नमस्कार, एरिना टेलिभिजनको यो विशेष कार्यक्रम एरिना विशेषमा यहाँलाई स्वागत छ। म रुद्रराज शर्मा। हामीसँग आज विशेष कुराकानी गर्नका लागि एकीकृत नेकपा माओवादीका स्थायी सदस्य तथा पूर्व संस्कृति मन्त्री गोपाल किराँतीजी हुनुहुन्छ। किराँतीजी, यहाँलाई एरिना विशेषमा स्वागत छ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ? नेपालमा संविधान बनाउने भनेर यहाँले लगभग 15 वर्ष पहिलादेखि आन्दोलन सुरु गर्नुभएको थियो। संविधान त जारी गर्नुभयो, यहाँको लडाइँ सकियो?
लडाइँ सकियो भन्दा पनि त्यो विकसित भयो। संविधान सभाबाट संविधान जारी भयो र त्यसलाई कार्यान्वयन गर्नको निम्ति पार्टी पङ्क्तिलाई प्रशिक्षित गर्न आज अध्यक्ष कमरेड प्रचण्डको उपस्थितिमा इटहरीमा कार्यक्रम थियो एकीकृत माओवादीको, र त्यो कार्यक्रममा सहभागी हुँदै तपाईँको एरिना टेलिभिजनमा म आइपुगेँ।
मैले खोज्न खोजेको नि, जति बेला अनेक माओवादीले एउटा 42-45 वटा माग राखेर शेरबहादुर देउवालाई माग राखेको थियो र जनयुद्ध सुरु भएको थियो, जनयुद्धको औचित्य अब पुरा भयो त?
10 वर्षको जनयुद्ध दीर्घकालीन जनयुद्ध थियो, जसले सामन्तवाद र साम्राज्यवादको विरुद्धमा दीर्घकालीन जनयुद्धको फौजी रणनीति अख्तियार गर्यो। अन्तिममा नयाँ जनवादी राज्य व्यवस्था सम्भव देखिएन अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय समग्र परिस्थितिले। त्यसैले संविधान सभाबाट सङ्घीय गणतन्त्र नेपालको संविधान, लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान सम्भव, जरुरी र नेपालको इतिहासमा प्रगतिशील छ भन्ने देखियो र हामी यहाँ आइपुग्यौँ। अहिले संविधान सभाबाट संविधान घोषणा भएको छ र यसमा जनयुद्ध लडेको एकजना कार्यकर्ता हुनुको नाताले म सन्तुष्ट छु र म गौरव गर्छु।
जनताले, दर्शकहरूले प्रष्ट बुझ्ने भाषामा भन्नुहोस् न, नेकपा माओवादी पहिला जुन माओवादी पार्टी थियो, यसले जनयुद्ध सुरु गरेर र अहिले संविधान जारी गरेपछि जनतामा प्रत्यक्ष फाइदा हुने दुई चारवटा काम के के गर्नुभयो, बुझ्ने भाषामा बताइदिनुहोस् न।
नम्बर 1, संविधान सभाबाट संविधान जारी भयो, जो अब कतिपय जनसमुदायका तबकाहरूले चाहेका व्यवस्थाहरू त्यहाँ गर्न सकिएन सम्झौताको संविधान हुनाले, र एकीकृत माओवादी दोस्रो संविधान सभाको चुनावमा कमजोर उपस्थितिमा पुगेको हुनाले पनि यद्यपि नेपाली कङ्ग्रेस, एमाले, माओवादी सहितको सहमतिबाट संविधान जारी भएको छ। कतिपयलाई यो पुगेको छैन, तर कतिपयको निम्ति यो कति ठुलो कुरा रहेछ कि संविधान सभाबाट संविधान घोषणा गर्नु भनेको भन्ने चाहिँ त तुरुन्तै भारतीय नाकाबन्दी सुरु भएको छ। त्यसो हुनाले यो सानो उपलब्धि होइन। भारतीय नाकाबन्दी सुरु भएको छ र यति ठुलो कुरो रहेछ। राष्ट्रियताको जो प्रश्न नेपालमा चाहिँ हामी पीडित छौँ, चिन्तित चाहिँ छौँ, सशङ्कित छौँ, त्यस कारणले संविधान सभाबाट संविधान जारी गर्नाले राष्ट्रियता, नेपालको राष्ट्रिय स्वाधीनता सुदृढ गरेको छ। त्यसको प्रतिक्रियाको रूपमा नाकाबन्दी भयो। दोस्रो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अथवा गणतन्त्र नेपालको संविधान जारी गरियो। अब संविधान सभाबाट अब राजतन्त्र फर्कने गुन्जाइस समाप्त भयो। यो बडो ठुलो उपलब्धि हो। गणतन्त्र त ल्याइयो तर संस्थागत गर्न सकिँदै सकिँदैन, कतै राजतन्त्र फर्किन्छ कि भन्ने बहुत अब हामीलाई चिन्ता थियो, खास गरी मलाई। 7 सालमा आएको प्रजातन्त्र जसरी 17 सालमा समाप्त भयो र त्यही बहुदलीय प्रजातन्त्रको निम्ति पुर्खाहरूले, अग्रजहरूले 30 वर्ष अनावश्यक चाहिँ शक्ति खर्चनु पर्यो। हाम्रो पुस्तालाई त्यस्तो नहोस् भनेर बडो प्रयत्न गरियो र अब त्यो गणतन्त्र संस्थागत भयो। तेस्रो, सङ्घीयता कार्यान्वयनको ढोका खुलेको छ, ठ्याक्कै चाहे जस्तो नभए तापनि 7 प्रदेश भएको छ, सङ्ख्यासँग हामीलाई आपत्ति भएन र त्यो भएको छ। समानुपातिक समावेशी प्रतिनिधित्व चाहिँ 40% सुनिश्चित गरिएको छ। महिलाहरूको केन्द्रमा चाहिँ अब 33% र त्यो तल झर्दै झर्दै अलिक बढाउँदै 40% पुर्याउने काम गरिएको छ। त्यो सबैको तुलनामा शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र खाद्य सम्प्रभुताको अधिकारलाई मौलिक अधिकारको रूपमा यो संविधानले व्यवस्था गरेको छ। यो 5वटा मौलिक अधिकार ऐन बनाएर लागू गर्ने बित्तिकै नेपाली जनतामा यहाँ जनजीविका जो भन्छौँ आमूल परिवर्तन हुन्छ। त्यसको निम्ति मिलेर संविधान लागू गर्नु पर्यो, मिलेर चाहिँ नि सरकार बनाउनु पर्यो।
यहाँले संविधान सभाबाट चाहिँ संविधान बनाउने भनेर जो जनयुद्ध सुरु गर्नुभएको थियो, संविधान पनि बनाउनु भयो, तर संविधान बनाएका भोलिपल्ट देशमा चाहिँ एउटा के भन्छ दीपावली मनाउनु पर्ने अवस्थामा आज चाहिँ मान्छे सर्वसाधारण जनता बेलुका आगो बाल्ने नभएर तडपिरहेका छन्। यो संविधान तिनीहरूलाई लागू हुन्छ त? तिनीहरूलाई योले फाइदा गर्छ त?
अब मधेसको जो प्रश्न छ, मधेस राम्ररी मधेसको राम्रो खाका प्रस्तुत भएको छ, मैले यसरी बुझ्छु।
हजुर,
7वटा प्रदेशहरूमध्येमा पहिचानको दृष्टि र सामर्थ्यको पनि दृष्टिले 2 नम्बर प्रदेश सप्तरीदेखि पर्सासम्मको जो व्यवस्था भएको छ, मधेस वा के नाम राख्नुपर्ने हो त्यो भोलि त्यहाँ 2 नम्बर प्रतिनिधि सभाको अत्यधिक बहुमतले त्यो नाम राख्न सक्छ।
संहिता।
तर अब कस्तो भने संविधान सभा चाहने र नचाहने बिचको रक्तपातपूर्ण लडाइँ लडियो, धेरै साथी गुमाइयो, हामी बचेर आयौँ।
हजुर हजुर
अब संविधान सभाको चुनाव भएर पनि संविधान बनाउने कि नबनाउने बडो रडाकोहरू भए र अहिले पनि संविधान सभाबाट संविधान जारी गर्नको निम्ति बहुत अब बाह्य चाहिँ आन्तरिक चाहिँ अब हरकतहरू खुब भए। त्यसो हुनाले संविधान सभाबाट संविधान जारी भएर लागू गर्ने पक्ष र त्यसलाई मन नपराउने पक्ष बिचको लडाइँ छ। जस्तो मधेसवादीहरूको जुन प्रश्न छ, यति बेला उपेन्द्र यादवले जो अलिक ठुलो पार्टी फोरम उहाँकै भन्ने हामी बुझ्छौँ, उपेन्द्र यादवले नेपालमा राष्ट्रिय सङ्कट उत्पन्न भयो, त्यसकारणले वार्ताबाट जति सकिन्छ हाम्रो मागहरू पुरा गर्ने, मधेस आन्दोलन स्थगित भनिदिनु भए उपेन्द्र यादव महान बन्नुहुन्छ।
हजुर हजुर।
तर उहाँलाई त्यो बुद्धि कसले हालिदिने, यो चुनौती चाहिँ भएको छ। अर्को के रह्यो भने जसरी तालमेल मिलाएर भारतको सरकारले कहाँ नाकाबन्दी गरिरहेछ त्यही तिमीहरूको नेपालीहरूले त गरेका छन् भनेर चाहिँ भनिराख्ने, तर वास्तविक नाकाबन्दी गरिराख्ने र त्यो नाकाबन्दीलाई चाहिँ तालमेल मिलाएर उहाँहरूले गरिराख्ने। यसले गर्दाखेरि चाहिँ सबै मधेसी जनता होइन, मधेसी जनता 95-96% देशभक्त छन्, नेपालको दक्षिणसँगको चाहिँ नि अब किल्लाको रूपमा बसिआएका छन्। तर केही मानिसहरू यस्ता छन् जसलाई अरूले विश्लेषण गर्दा दलाल भन्छन्। दलालीकरणको अझ प्रमाणित हुँदै गएको छ। यसबाट ती नेता बच्नुहोस् भन्ने।
अहिले कुन प्रकारका नि पूर्व मन्त्रीज्यू, कुन प्रकारका मान्छेले आन्दोलन गर्दैछन् भने यहाँहरूले राजतन्त्र हटाउने नाउँमा र गणतन्त्र स्थापना गर्ने नाउँमा एउटा अनधिकृत रूपमा नागरिकता चाहिँ वितरण गर्नुभयो नि, त्यसैको उपज होइन।
अब त्यसमा त विभिन्न क्याटेगोरीहरू गरिएको छ, विभिन्न क्याटेगोराइज गरिएको छ र त्यसमा ठिक छानबिन नपुगेको हुन सक्छ र त्यतिले मात्र होइन। अब यो जुन चाहिँ नि अन्तरिम संविधान बनाइयो, शान्ति सम्झौतापछि नागरिकताको अलिकति नयाँ ढङ्गले व्यवस्थापन गरियो, त्यस कारणले मात्रै नाकाबन्दी भएको भन्ने हो भने त 45 सालमा त्यसो गरिएकै थिएन। त्यत्रो 13-14 महिना नाकाबन्दी भारतबाट चाहिँ भयो। यसलाई मैले एकजना राजनीतिक कार्यकर्ता, कम्युनिस्ट पार्टीको कार्यकर्ताको हिसाबले मैले कसरी बुझ्छु यो नाकाबन्दीलाई, यो पीडा, यो समस्याहरूलाई भने तात्कालीन हिसाबले दुःख पैदा भयो। यो पारवहनको जो नेपालीहरूको अधिकार छ त्यसमाथि मार हानेर भारतले नेपाली जनतालाई भोग भोगै मार्ने, उपचार गर्न हस्पिटलमा जान नदिने जो कुकृत्य गरेको छ त्यसको विरोध र भर्सना गर्नुपर्छ, हामी गर्दछौँ। तर दीर्घकालीन रूपले भने यसले फाइदा गरेको छ। के फाइदा गरेको छ भन्नु होला भने 10-8 वर्षका नेपाली जनताका छोराछोरीहरू, हाम्रै नानीहरूलाई पनि भारत के हो भनेर चाहिँ प्रष्ट बुझाइदियो भारतको शासक वर्गले। अब 10-8 वर्षको अहिलेको बच्चा त 50-60 वर्ष त बच्छन्, बाँच्नै छन्। त्यसो हुनाले 50-60 वर्षसम्म पुग्ने।
भन्नुहुन्छ हामीले जनयुद्ध सफल पार्यौँ, हामीले चाहिँ यत्रो लडाइँ लड्यौँ र एउटा सर्वसाधारण जनताका चाहिँ आवश्यक पुरा गर्नलाई हामीले चाहिँ विभिन्न योजनाहरू ल्यायौँ भन्नुहुन्छ। तर यहाँको सहयोद्धाहरू हुनुहुन्थ्यो, अहिले पार्टी फुटेर टुक्रा टुक्रा भइरहेछ, के समग्र यो पार्टीको नीति खराब थियो कि किन?
अब हाम्रो सफलता हामी यसरी मापन गर्छौँ, जस्तो चारु मजुमदारको नेतृत्वमा चारु मजुमदार सहितको चाहिँ नि जो शहादत भयो यहीँ हाम्रो छिमेकमा पश्चिम बङ्गाल वा त्यो बेलाको 10वटा भारतको चाहिँ प्रान्तहरूमा उपलब्धि केही पनि भएन। तपाईँको पेरुमा करिब 1 लाख चाहिँ अब सङ्ख्यामा शहीद भए त गोन्जालोको नेतृत्वमा जनयुद्धले गोन्जालो गिरफ्तार गरिएपछि पेरुमा केही पनि छैन। तामिलहरूले चाहिँ प्रभाकरणको नेतृत्वमा त्यत्रो आन्दोलन गरे, त्यत्रो बगावत गरे, फौजी शक्तिमा सबभन्दा शक्तिशाली नेपाली जनयुद्धको बेला पनि तामिल भनेर हामी बुझ्थ्यौँ, छोप भयो, केही पनि छैन। त्यसको तुलनामा हामीले के गर्यौँ भनेदेखि गणतन्त्र ल्याइयो, संविधान सभाबाट संविधान घोषणा गरियो, अब आर्थिक विकास गर्नुपर्छ, क्रान्ति गर्नुपर्छ, सामाजिक न्याय सुदृढ गर्नुपर्छ। यो हाम्रो सफलताको मापन हो। अब पार्टी फुटिराखेको भन्ने सम्बन्धमा यो रेडियो नेपालमा धेरै वर्ष पहिलादेखि सुनेको, गायिका त मैले नाम ख्याल गर्न सकिनँ, अरुणा लामा जस्तो हुनुपर्छ, सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन भन्ने चाहिँ जस्तो लाग्छ कि कम्युनिस्ट पार्टीमा को आउँछन् त भन्दा यही समाजका मान्छेहरू आउँछन्। यो समाजका मान्छेहरू कम्युनिस्ट पार्टी वा जुनसुकै पार्टीमा आउँदाखेरि उनीहरूसँग प्राकृतिक रूपले तीनवटा प्रवृत्तिहरू हुन्छ। त्यसलाई चाहिँ वाम, दक्षिण र मध्य भनेर हामी भन्छौँ। अब त्यसलाई चाहिँ वामपन्थी प्रवृत्ति जड कम्युनिस्ट पार्टीमा जड सूत्रवादको रूपमा देखा पर्छ। दक्षिणपन्थी प्रवृत्ति यो चाहिँ नि अनुभववादी कमजोरी वा त्यो दिशाको रूपमा चाहिँ नि प्रकट हुन्छ। मध्यपन्थी भनेको त्यो अकर्मण्य हुन्छ, निर्णय गर्न त्यसले सक्दैन। त्यसो गर्दा मोहन वैद्य नेतृत्वमा जो पार्टी फुट्यो उहाँ जडसूत्रवादी संशोधनवादी हुनुभयो भनेर चाहिँ हामी भन्छौँ। 16 बुँदे सहमति भयो, मैले लेख लेखेँ एउटा अनलाइनमा, संविधान सभाबाट संविधान बनेन भने त अब अलिअलि गरी खाने ठाउँ वैद्य र विप्लवको हुन्छ। संविधान सभाबाट संविधान जारी गर्न सकियो भने उहाँहरू के राजनीति गर्नुहुन्छ? त्यो प्रश्न उहाँहरूमाथि खडा हुन्छ।
आज उहाँहरूले चाहिँ जति संविधानको उहाँ संविधान सभाको बहिष्कार गरेर हिँड्नु भएको थियो नि, आज त्यो बनेको संविधान कसैले नस्वीकारेपछि अथवा देश जलिरहेको बेलामा त उहाँहरूले जिते जस्तो भएन।
भएन। उहाँले जित्नु के जित्नुभयो? 57 सालमा तत्कालीन नेकपा माओवादीको दोस्रो राष्ट्रिय सम्मेलन हुँदा प्रचण्ड पथ निर्माण गर्ने विचार श्रृङ्खलाको रूपमा र राजनीतिक कार्यक्रमको कार्यनीतिको रूपमा चाहिँ संविधान सभाबाट संविधान निर्णय गर्नमा वैद्य हुनुहुन्थ्यो, भोकाइद नेत्रविक्रम हुनुहुन्थ्यो, मातृका चाहिँ यादव हुनुहुन्थ्यो, उहाँहरू चाहिँ हुनुहुन्थ्यो। म चाहिँ बरु थिइनँ त्यो बेला, म पूर्वमा किराँत वर्कर्स पार्टीमा थिएँ।
हजुर हजुर।
त भइसकेपछि संविधान सभाबाट संविधान बनाउनुपर्छ भनेर नीति बनाउनु उहाँ र बिचमा चाहिँ भाग्ने काम मोहन वैद्यबाट भयो। अब बाबुराम भट्टराईको जुन कुरा हो, अब बाबुराम भट्टराई धेरै ठुलो नेता, अब मेरो त्यो बेलाको नेता अहिले त पार्टी छोडिहाल्नुभयो, फेरि पनि आउनुहोस् भनेर केन्द्रीय समितिले उहाँलाई आग्रह गरिएको छ र प्रधानमन्त्री पनि बन्नुभयो। उहाँको प्रधानमन्त्रीत्वमा पनि म दोस्रो पटक मन्त्री भएँ। त अब बुझ्दाखेरि जब चुनाव दोस्रो संविधान सभा चुनाव भयो, एकीकृत माओवादीको हालत बडो कमजोर भयो। जसरी आकलन गरिएको थियो त्यस्तो भन्दा ठिक उल्टो भयो। त्यसपछि विराटनगर सम्मेलन गरियो, त्यहाँ पनि भाँड भैलो उहाँबाट भयो। त्यसो हुँदै हुँदै जाँदाखेरि चाहिँ केन्द्रीय समितिमा पदाधिकारी निर्वाचन गर्दै लाँदाखेरि समानान्तर पार्टी बनाउनु भयो पार्टीभित्र। त्यसपछि अब असह्य भएपछि मैले लेख लेखेँ, यो अस्ति असारमा एक वर्ष पुग्यो, अहिले 14-15 महिना हुँदैछ। मेरो चाहिँ अब विश्लेषण के रह्यो डाक्टर बाबुराम भट्टराईप्रति भने किन यसो गर्नुहुन्छ भन्दा बाबुराम भट्टराई हिजो पनि कम्युनिस्ट हुनुहुन्थेन, अहिले पनि कम्युनिस्ट हुनुहुन्न र भविष्यमा पनि हुनुहुने छैन।
कसरी भन्न सक्यो? उहाँले आफैले एउटा योजना बनाउनु भयो, सरकारसँग माग राख्नुभयो, त्यही योजनाहरूमा टेकेर लडाइँ लड्नुभयो र अहिले त्यही योजनाका कारणले उहाँ संविधान बनाउनु, संविधान जारी पनि गर्नुभयो, सही पनि गर्नुभयो, बनाइसकेर जनतामा आएपछि छोडेर जानु, उहाँले त आफ्नो ड्युटी पुरा गर्नुभयो र।
त्यसरी पनि अब सतही रूपमा त त्यसरी पनि हेर्न सकिन्छ, तर हामी विचार र सिद्धान्तको काम गर्ने भएको हुनाले, एउटा दर्शनबाट निर्देशित भएर काम गर्ने भएको हुनाले उहाँ कम्युनिस्ट हुनुहुन्थेन र हुनुहुने छैन। 15 महिना पहिले मैले लेखेँ। त माओवादी किन हुनुभयो भन्दाखेरि चाहिँ यो पुँजीवादी गणतन्त्र स्थापना गर्नको लागि उहाँ माओवादी हुनुभयो। त्यसको लागि दुःख कष्ट हैरानी चुनौती सबै जोखिम मोल्नुभयो र पुँजीवादी गणतन्त्र आयो। यो संविधान सभाबाट संविधान जारी भइसकेपछि त्यसपछि उहाँ माओवादी कम्युनिस्ट नामबाट छुट्टी लिनुभएको छ।
पूर्व मन्त्रीज्यू, अब यहाँ एकछिन कुरा के गर्नु भने यहाँको अध्यक्ष हुनुहुन्छ जो कमरेड प्रचण्ड, उहाँको चाहिँ जनताले के भन्छन् भने जहाँ गयो जहाँ बास बस्यो त्यहाँ राज्य दिँदै गयो। थारूकोमा आउनुभयो तिमीलाई थारू भयो, लिम्बूकोमा जानुभयो लिम्बू भयो, किराँतमा जानुभयो किराँत भयो, त्यसो गर्दै जानुभयो उहाँले पनि। र यहाँ आफू पनि मन्त्री भएका बेला यहाँले चाहिँ एउटा देशको खाका बनाउनु पर्छ, 800वटा जिल्ला बनाउनुपर्छ भनेर। यो देश टुक्का एउटा भाग लाउने त यहाँहरूकै कारणले अहिले यो समस्या उत्पन्न भएको होइन र?
होइन, हामीभन्दा पहिले चाहिँ नि विभिन्न जिल्लाहरू थिए, गाविसहरू थिए, पञ्चायत भन्ने नगरपालिकाहरू थिए म जन्मनुभन्दा पहिल्यै। त्यो त स्थानीय निकायको चाहिँ नि अब नयाँ पुनर्संरचना कसरी गर्ने भन्ने अर्थमा थियो 800 जिल्लाको अवधारणा।
हजुर
यो करिब 4000 गाविस, त्यो बेला चाहिँ 60 जति नगरपालिका, 65मा हो मैले चाहिँ संस्कृति र राज्य पुनर्संरचना मन्त्री भइसकेपछि त्यो अवधारणामा छलफल गराएको हो। र चाहिँ अब 75 जिल्ला भए। त यसलाई चाहिँ प्रदेश त आफ्नो ठाउँमा छँदैछ, कति प्रदेश बनाउने, तर स्थानीय निकाय पुनर्संरचना गर्दाखेरि त 800 जिल्ला बनाऊ, जसको आधार चाहिँ करिब 900, करिब होइन 927वटा इलाकाहरू छन्, जीविसका इलाकाहरू देशमा थिए र त्यसमध्ये 127लाई वरपर थपघटमा राखेर 800वटा जिल्ला बनाउनु त त्यही इलाकालाई भन्ने मेरो चाहिँ प्रस्ताव थियो। नाम त्यस्तो नभए पनि क्रमशः देश त्यता जाँदैछ।
अब एकछिन समसामयिक कुरामा जाउँ। देश रोइरहेको छ, 2 महिनादेखि बन्द छ, संविधान जारी भयो। ठिक छ, भविष्यमा त्यो संविधानमा टेकेर देशमा स्थायित्व होला, राम्रो विकास होला, बेग्लै कुरा हो। चाडबाड आइरहेछ, अब अहिले पनि यसलाई भन्न सकिन्छ राष्ट्रिय चाडका रूपमा दसैँ तिहारलाई अहिले छुट्टी बनाउँदैछ, तर यता हिन्दू धर्म चाहिँ एउटा निरपेक्ष घोषणा भइसकेको छ। जनतालाई प्रष्ट हुने गरी यहाँको पार्टीले अब कस्तो रणनीति लिन्छ कि नेपालमा स्वतन्त्र रूपमा नुन तेल घिउ चाहिँ मान्छेले प्रयोग गर्न पाउन्?
नाकाबन्दीको विषयमा अघि सुरुमा पनि थोरै चर्चा गरियो। अब यसमा नेपाली शासक र बुद्धिजीवीकैहरूकै कमजोरीको रूपमा मैले चाहिँ बुझ्छु कि आफ्नो राष्ट्रिय हित, आफ्नो जनताको व्यवस्थापन गर्न यो देशको शासक र बुद्धिजीवीले अहिलेसम्म सकिएन, त्यसको परिणाम हो। अर्को राष्ट्रिय चेतना जगाउने भनेको चाहिँ जबसम्म विदेशीले हेप्दैन तबसम्म स्वदेशी राष्ट्रिय चेतना जागृत हुँदैन। यसले त जागृत गर्छ। त्यसकारणले अब अहिले के गर्ने, अब सरकारलाई चाहिँ कूटनीतिक पहल मार्फत, अब जस्तो अध्यक्ष प्रचण्डले भारतको विरोध गर्यो भनेर चाहिँ अब प्रचार गरे, भारतको विरोध होइन कि नेपालको राष्ट्रिय हितको अडान प्रष्ट गर्नुभएको हो।
उहाँले त प्रश्न बुझ्ने भाषामा यदि तिमीले तेल बन्द गरिदिन्छौ भने साइकलमा चढ्छु भनिदिनु भयो, झन् चिडिँदैन र?
त्यो त भन्नै पर्यो, त्यति पनि भन्न नपाउने हो भनेदेखि चाहिँ के को सार्वभौम सत्ता स्वतन्त्र नेपाल, यो चाहिँ घुँडा टेके भइहाल्यो, ल्यान्डो दोर्जे भए चाहिँ भइहाल्यो भन्ने प्रश्न हुन्छ। आफ्नो देशको नागरिकलाई, आफ्नो पङ्क्तिलाई ढाडस त दिनु पर्यो। र प्रचण्डले त्यसरी बोलेको, अनि केपी ओलीले अलिक छुचो बोल्नुभयो, अनि भारतको नाकाबन्दी, ती सब वाहियात कुरा हुन्। अब राज्य बाँड्दै हिँडेको जो थियो अघिको बाँकी थियो भन्ने कुरा चाहिँ राज्य बाँड्दै होइन। नेपाली समाजमा वर्गीय, जातीय, क्षेत्रीय र लैङ्गिक उत्पीडन, यो चारवटा ठुल्ठुला उत्पीडनहरू छन्। त्यो उत्पीडनको अन्त्य गर्नको निम्ति, जातीय र क्षेत्रीय चाहिँ उत्पीडन अन्त्य गर्नको निम्ति स्वायत्तताको, सङ्घीयताको व्यवस्था गर्नुपर्छ भनियो। तर अहिले सकिएन किन भन्दाखेरि चाहिँ
मन्त्रीजी, अब हामी कार्यक्रमको अन्त अन्त्य आइसकेका छौँ। एकपल्ट एउटा यस्तो मिलन बिन्दु भएछ राजनीतिक पार्टीबीच, एमाले, माओवादी र काङ्ग्रेस बिचको एउटा मेल छ। अब एउटा हुनसक्छ मिलेर सरकार पनि बनाउनुहुन्छ होला होइन? अब के छ पार्टीको रणनीति, के छ, अब के गर्नुहुन्छ?
पार्टी चाहिँ अब संविधान निर्माण गर्न सहमत दलहरू अथवा काङ्ग्रेस, एमाले, माओवादी अनि मधेसवादीलाई लिएर आएर राष्ट्रिय सहमतिको सरकार हुनुपर्छ र त्यसको नेतृत्व अस्तितिरको अब चाहिँ सुनिए अनुसारको चाहिँ आधारमा एमालेको नेतृत्व हुनुपर्छ। होइन, काङ्ग्रेस मान्दैन भने काङ्ग्रेस र एमाले नेतृत्व टुङ्ग्याउ, जसको नेतृत्व भने हामी मान्छौँ भनेर चाहिँ अहिले भर्खर अध्यक्ष प्रचण्डले हिजै मात्रै छलफल भएको कुरा बताउनु भयो। त्यस्तो सरकार होस् जसले संविधान लागू गर्न सकोस् र यो भारतसँगको चाहिँ समस्या व्यवस्थित गर्न सकोस् र चाहिँ दसैँ तिहार अघि जो हिन्दूहरूको निरपेक्षता भन्ने हिन्दू धर्म मान्नेहरूको आफ्नो त्यो छँदैछ, धर्मनिरपेक्षता चाहिँ यस अर्थले कि सामन्ती युगबाट हामी पुँजीवादी युगमा, लोकतान्त्रिक युगमा प्रवेश गरेको हुनाले राज्य चाहिँ धर्मनिरपेक्ष हुन्छ भनिएको चाहिँ
एकछिन, यहाँ पहिला चाहिँ संस्कृति पर्यटन संस्कृति मन्त्री पनि हुनुहुन्थ्यो होइन? अब एउटा कुरा भन्न मन लाग्यो, पहिला नेपाल हिन्दू राष्ट्र थियो, यहाँ दसैँ तिहार मान्थे, अब हिन्दू राष्ट्र स्वतन्त्र भइरहेछ, अब यो औचित्य छ दसैँ तिहारमा छुट्टी दिनु सरकारले र दसैँ तिहारमा?
होइन, त्यो विषयमा छलफल बाँकी छ। अब हाम्रो चाहिँ सोच के हो भनेदेखि चाहिँ यो सबै समुदायलाई छुट्टी दिँदा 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 राष्ट्रिय बिदा दिनुभन्दा उपरान्त हामीले के गरौँ भने एउटा ठुलो राष्ट्रिय चाडको व्यवस्था गरौँ, जसो कहिले त्यो गणतन्त्र दिवस हुनसक्छ, संविधान दिवस हुनसक्छ, के हुनसक्छ। अरू चाहिँ सम्बन्धित समुदायलाई चाहिँ ऐच्छिक बिदा गरौँ, होइन? जस्तो मुस्लिमको चाहिँ नि ईद भन्ने हुन्छ, त्यो ईदमा जो गैर मुस्लिम हो उसले किन छुट्टी मनाउने? मुस्लिम कर्मचारी वा चाहिँ मुस्लिम चाहिँ अब क्षेत्रकोले त्यो छुट्टी मनाओस्, अरूले आफ्नो काम गरोस्, यसो एवं रीतिले गर्नुपर्छ बुद्धिस्टहरूको तमाम भन्ने चाहिँ नि हो। त्यसो हुनाले मैले जो अघि भन्दै थिएँ त्यो बाँकी थियो, राज्य बाँड्दै हिँड्यो त्यो जातीय मुक्तिको लागि त्यो गर्न खोजिएको थियो, गर्न यस अर्थले सकिएन कि संविधान सभामा सर्वहारा वर्गको नेतृत्व भएन अथवा माओवादीको नेतृत्व भएन, सहयोगी जस्तो मात्रै हुनु पर्यो, त्यस कारणले सकिएन।
मन्त्रीजी, हामी कार्यक्रमको अन्त्यमा आइरहेछौँ। अन्त्यमा एरिना टेलिभिजन हेरिराख्नुभएका दर्शकहरूलाई यहाँ केही भन्न चाहनुहुन्छ कि?
मैले नाम एरिना टेलिभिजनको निकै वर्षदेखि सुन्दै आएको हो। इटहरीमा आउने जाने काफी मात्रामा गरिन्छ, तर पहिलोचोटि आज जो बोलाउनु भयो मैले भाग लिन पाएँ, त्यसमा म खुसी व्यक्त गर्न चाहन्छु। सबै दर्शकहरू, श्रोताहरू र टेलिभिजन परिवारलाई म धन्यवाद ज्ञापन गर्छु।
यहाँ पनि प्रशिक्षण कार्यक्रममा व्यस्त हुनुहुन्थ्यो र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हामीसँग यहाँ आइदिनुभयो। यहाँलाई एरिना टेलिभिजन धन्यवाद दिन चाहन्छ।
धन्यवाद।
कार्यक्रम एरिना विशेषको समय समाप्त भइसक्यो। आज हामीसँग हुनुहुन्थ्यो नेकपा ए माओवादीका स्थायी सदस्य तथा पूर्व पर्यटन यो संस्कृति मन्त्री गोपाल किराँती। हामी उहाँसँग समसामयिक विषयमा छलफल गऱ्यौँ र अब हाम्रो बिदा माग्ने बेला भइसकेको छ। यहाँ एरिना टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।